नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीले आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, कहिलेकाहीँ सोध्छु म फोकस न्युजमा, आहा लु यस्तो राम्रो भयो, उस्तो राम्रो भयो, सबै ठिक छ, उता पनि ठिक यता पनि ठिक, आहा भनेर देखाउन पाए कस्तो हुन्थ्यो होला भनेर। तर त्यो अवसर बिरलै मात्र जुर्ने गर्छ। कहिलेसम्म यस्तै हो थाहा छैन, हेर्नेलाई पनि लाग्दो हो कहिलेकाहीँ त राम्रो पनि देखाउनु नि भनेर। मलाई पनि राम्रो राम्रो देखाउँ भन्ने त कहाँ नलागेको हो र, तर माफ गर्नुहोला, अवसर साह्रै कम पाइँदो रहेछ राम्रो देखाउने चाहिँ। दर्शक महानुभाव, बिरामी भएपछि हामी जाने भनेको कहाँ हो? अस्पतालमै होइन। तर अस्पतालमा पैसा तिरेर सेवा लिन्छु नि भन्दा पनि पाउन मुस्किल छ। या त अस्पतालका कसैलाई चिनेको हुनु पर्यो, या त तपाईँ यो देशको कुनै न कुनै दलको यसो नाम कहलिएकै ठुटे नै भए पनि पुग्छ, हुन चाहिँ नेता चाहिँ हुनै पर्यो, नत्र नि पालो कुर्दा कुर्दै मरिन्छ। यहाँ समयमै सहज ढङ्गले उपचार पाउन साह्रै गाह्रो छ। ठ्याक्कै एउटा गीत याद आइहाल्यो, कोहीको घरमा डाक्टरको चाकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रै नेपालमा हो। ठ्याक्कै यस्तै परिस्थिति अहिले पनि विद्यमान छ। यहाँ धेरै आन्दोलन भए, मुलुकमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए, यहाँ विभिन्न व्यवस्था फालियो, नयाँ नयाँ व्यवस्था ल्याइयो, तर नागरिकको अवस्थामा कहिल्यै परिवर्तन आएन। हिजो जस्तो थियो आज पनि उही छ। दर्शक महानुभाव, जताततै निराशा सिवाय केही छैन। बडो ताजुक त यो लाग्छ कि हरेक क्षेत्रले आन्दोलन गर्नुपर्ने स्थिति छ। तपाईँले कहिले बिरामी पनि सहज उपचारका लागि भन्दै आन्दोलनमा आए अरे भन्ने सुन्नुभएको छ? छैन नि। तर अब यो अवस्था पनि आइसकेको छ है, त्यसैले यसमा पनि अचम्म मान्नुपर्ने चाहिँ छैन। अब दर्शक महानुभाव, आजको फोकस न्युजमा म धरान स्थित बिपी प्रतिष्ठानको विषयमा केन्द्रित हुनेछु। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
चिकित्सकको आन्दोलनले बिरामीलाई सास्ती, चिकित्सकको राजीनामापछि समस्या झन जटिल। स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र हो। संवेदनशील भएकै कारण सर्वोच्च अदालतले समेत अस्पताल क्षेत्रमा आन्दोलन गर्न नपाइने आदेश समेत दिइसकेको अवस्था छ। तर धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनको लहर नै चल्ने गर्छन्। पछिल्लो समय शिक्षक कल्याण समाजको आन्दोलनका कारण अस्पतालबाट हुने सम्पूर्ण सेवा प्रभावित बनेको छ। यसले अध्ययन अध्यापन नहुँदा विद्यार्थी मर्कामा परेका छन् भने प्रतिष्ठानका सम्पूर्ण उपचार सेवामा चिकित्सकहरू सामेल नहुँदा बिरामीले सास्ती भोग्नु परेको छ। 7 वर्षदेखिको बढुवा रोगका सुचारू नभएको विषयलाई लिएर धरानस्थित बिपी कोइराला प्रतिष्ठानका शिक्षक तथा चिकित्सकहरूले निरन्तर गरेको आन्दोलनका कारण समग्र प्रतिष्ठान नै बिरामी परेको छ। सम्बन्धित पक्षले उनीहरूको मागलाई गम्भीरतापूर्वक नलिएपछि प्रतिष्ठानको शैक्षिक गतिविधिसँगै उपचार सेवा प्रभावित बनेको हो। लामो समयदेखि आन्दोलनरत चिकित्सक तथा शिक्षकहरूले गरेको आन्दोलनका कारण अहिले प्रतिष्ठानका सबै शैक्षिक गतिविधि ठप्प छन्। समयमै हुनुपर्ने परीक्षा हुन सकेको छैन भने स्वास्थ्य सेवा अन्तर्गत बहिरङ्ग अन्तर्गत आकस्मिक कक्ष, सघन उपचार कक्ष, आइसियु तथा अनुसन्धान सम्बन्धी कुनै पनि काम हुन सकेको छैन। प्रतिष्ठान केन्द्रित आन्दोलनले पदाधिकारीसँग गरेको आन्दोलनको सहमति एक हप्ता बितिसक्दा पनि कार्यान्वयन नगरेपछि काठमाडौँ केन्द्रित आन्दोलनबाट आश्वासन बाहेक केही नपाएका चिकित्सक तथा शिक्षकहरूले 177 जनाले सामूहिक रूपमा राजीनामा दिएपछि भने प्रतिष्ठानको उपचार सेवा प्रभावित बन्दा अहिले जुनियर चिकित्सकहरूले बिरामीको उपचार गराउनु पर्ने अवस्था आएको छ। सिनियर चिकित्सकहरूले सामूहिक राजीनामा दिएकै कारण प्रतिष्ठानले एक दिनमा एकजना भन्दा बढीको उपचार गराउन सकेको छैन। यसले प्रत्यक्ष रूपमा बिरामी मारमा परेका छन्। दक्षिण एसियाकै सबैभन्दा ठूलो अस्पतालको रूपमा चिनिएको यो अस्पतालमा उपचारमा आएका बिरामीहरू समस्यामा परेका छन् भने अन्य ठाउँमा उपचार नभएर रिफर भएर बीपीमा उपचारका लागि आएका बिरामीहरू समेत अझ मारमा परेका छन्।
ढिलो भयो ओपिडीमा आउनु, 100 जना त बढी हेर्दैन होला अरे। उहाँले त्यही भन्नु पऱ्यो, कहाँ कहाँ भइरहेछ, डाक्टरमा लगाइदिने कता लगाइदिने, रिफर फेरि यहाँको ल्याएछ। जुन अब चाडबाड आइरहेछ है, यहीँ बसिरहने कुरो पनि भएन, धाइरहने कुरो पनि भएन। अब उहाँको रिफर लग्यो, हामीलाई पनि सजिलो हुन्थ्यो है उपचार गर्नु। अब कता जाने कता जाने के गर्ने, एकचोटि उहाँहरूलाई सोधेर डाक्टरमा लानु पाए पनि हुन्थ्यो भन्ने सोच छ।
प्रतिष्ठानका पदाधिकारीकै कारण आन्दोलित हुनु परेको बताउँदै आएका शिक्षक तथा चिकित्सकहरूले बिरामीले भोगेको समस्याका विषयमा चिकित्सक तथा शिक्षक मात्र दोषी नभएको बताएका छन्। उनीहरूले बढुवा प्रक्रिया सुचारूका विषयमा चरणबद्ध आन्दोलनमा उत्रिँदा मागको बेवास्ता गर्ने पदाधिकारी बिरामीले पाएको शास्तिको विषयमा बढी जिम्मेवारी हुने उनीहरूले बताएका छन्।
अचानक हठातमा कुनै निर्णय गरेको छैन। हामीले 1-1.5 महिना अगाडि नै सहमति गरेर उहाँहरूले एक महिनाभित्र हाम्रो अन्तर्वार्ता सुचारू गर्ने सहमति पनि गर्नुभयो। कहाँ कहाँ लबिङ गर्ने, कहाँ कहाँ गएर भेट्ने उहाँहरूको काम थियो, उहाँहरूले गर्नु भएन। त्यसपछि हामी एक हप्ता अगाडि काठमाडौँ जानु पर्यो, बाध्य भएर जानु पर्यो। एक हप्तामा टाइम 7 दिन बाँकी थियो उहाँहरूसँग। एकचोटि पनि उहाँहरूले अध्यक्षलाई, मलाई आधिकारिक रूपले बोलाउनु भएको छैन, फोन पनि गर्नुभएको छैन कि ल आउनु, यसरी गर्ने, त्यसरी केही मिलाएर गर्ने, केही आश्वासन नपाएर हामी बाध्य भएर आज राजीनामा दिएको छौँ। यसमा अब हामीले राजीनामा रहरको लागि दिएको छैन। 6 वर्षदेखि कुनै शिक्षक यहाँ बसेर 24 घन्टा सेवा दिइरहेछ भने उसको वृत्ति विकास एउटा मोटिभेसन फ्याक्टर हो, एउटा ठुलो उसको लागि एउटा अधिकार हो। अब त्यो पनि नहुने ठाउँमा हामी कुन मोटिभेसनले बस्छौँ यहाँ?
सामूहिक राजीनामा दिएका चिकित्सक तथा शिक्षकहरूले भने प्रतिष्ठानको पदाधिकारीहरूले गम्भीरता नदेखाएकै कारण यहाँ कार्यरत चिकित्सक तथा शिक्षकको बढुवा रोका भएको बताएका छन्। उनीहरूले प्रतिष्ठान 2055 नियमावली अनुसार सञ्चालन भएको बताउँदै मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्दा पनि नयाँ नियमावली बनाउने कुरामा उनीहरूको ध्यान जान नसकेकैले यसको असर बढुवा प्रक्रियामा समेत परेको बताएका छन्। 2/3 बढुवा प्रक्रिया सुचारू भएर रोकिए पनि पुनः हुन नसक्दा आफूहरूले प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीलाई ध्यानाकर्षण गराउँदा सकारात्मक कुरा आएपछि प्रतिष्ठानले गम्भीरता नदेखाएसम्म केन्द्रको ध्यान नजाने भएकोले ध्यानाकर्षणका लागि समय समयमा झकझकाउन आन्दोलन गरेको बताएका छन्।
प्रतिष्ठानको पदाधिकारीहरूको असक्षमताले रोकिएको छ क्या। त्यही भएर हामी प्रधानमन्त्री कार्यालय गयौँ, मन्त्रालय गयौँ, लोकसेवा आयोग गयौँ, योजना आयोग गयौँ। उहाँहरूले के भन्नुहुन्छ भने यो आदि प्रक्रिया सुरु सकिसकेको जुन अन्तर्वार्ता थियो बढुवाको, त्यसमा भाँजो हाल्नुपर्ने जरुरी थिएन, त्यो सजिलै गर्न सकिन्थ्यो। लोकसेवाले त्यसमा टाउको दुखाएकै थिएन। तपाईँहरूले जबरजस्ती चाहिँ यो ठिक छ कि छैन भनेर हामीलाई चिठी ल्याएपछि हामीले केही न केही त लेख्नै पऱ्यो। र अहिले लेखिसकेको अवस्थामा पनि खास त्यस्तो केही बिग्रेको छैन। पदाधिकारीहरूले एकमत भएर यो विभिन्न हाम्रो देशको जुन परिस्थिति आयो, एउटा भुइँचालो आयो, कोभिड आयो, प्रतिष्ठानमा हुने नियुक्तिहरू जुन पदाधिकारी नियुक्तिहरूको कारण लामो समय भएको अनरेस्ट, यो जुन अन्यलताको कारणले चाहिँ पदाधिकारीहरू लामो समय नबस्ने भएको कारणले चाहिँ नियमावली संशोधन नभएको कारणले चाहिँ यी सबै प्रक्रियाहरूले चाहिँ यो नियमावली संशोधन हुन नपाएको हो। त्यो कारणले चाहिँ अहिलेको प्रक्रियालाई चाहिँ तपाईँहरूले टुङ्ग्याउन सक्नुहुन्छ। त्यही भएर तपाईँहरू मिलेर एउटा ठोस निर्णय लिएर आउनुहोस्, हामी सहयोग गर्छौँ भनेको अवस्था छ लोकसेवा।
प्रतिष्ठानका शिक्षक तथा चिकित्सकको आन्दोलनको कारण समग्र विद्यार्थीले समस्या भोग्नु परेको भन्दै केही दिन अगाडि समस्या समाधान गर्न र चिकित्सकहरूको आन्दोलनलाई सहजतातर्फ फर्काउन विद्यार्थीहरूले शान्तिपूर्ण र्यालीको समेत आयोजना गरेका थिए। प्रतिष्ठानमा एमबीबीएस स्नातक तह, बीडीएस नर्सिङ स्नातक तह, बीडीएस नर्सिङ एलायन्स साइन्स अन्तर्गत बीएससी, एमआईटी लगायत पढाइ हुने गरेको छ। शैक्षिक शाखा नै तालाबन्दी गरेर आन्दोलनमा उत्रिएका शिक्षक तथा चिकित्सकका कारण नियमित हुने परीक्षा समेत सुचारू हुन सकेको छैन। समग्रमा भन्दा शिक्षक तथा चिकित्सकले सामूहिक रूपमा दिएको राजीनामाका कारण प्रतिष्ठानको समग्र सेवा नै प्रभावित बनेको छ। त्यसतर्फ सम्बन्धित पक्ष गम्भीर नभई बिरामी उपचार गराउने प्रतिष्ठान आफै बिरामी भएर थलिँदैन भन्न सकिन्न।
दर्शक महानुभाव, रोकिएको बढुवा प्रक्रिया सञ्चालनको माग राख्दै आन्दोलनरत चिकित्सकले सामूहिक राजीनामा दिएपछि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सङ्कट गहिरिँदै गएको छ। प्रतिष्ठानका 150 जना चिकित्सक शिक्षकले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत समक्ष गत मङ्गलबार सामूहिक राजीनामा बुझाएपछि प्रतिष्ठानका सम्पूर्ण सेवा थप प्रभावित बन्दै गएका छन्। केही दिन यता प्रतिष्ठानमा उपचार सेवा प्रभावित बनेको छ भने विद्यार्थीको पठन पाठन पनि ठप्प छ।
7 महिना यता रोकिएको बढुवा प्रक्रिया सरोकारवाला निकायको सहमतिमा 1 महिनाभित्र सुरु गर्ने प्रतिष्ठानसँग गत 24 भदौमा प्रतिष्ठान र आन्दोलनरत पक्षबीच सहमति भएको थियो। तर महिना दिन बित्ता समेत माग पुरा गर्नेतर्फ प्रतिष्ठानले चासो दिएन। त्यही भएर शिक्षक कल्याण समाजको नेतृत्वमा प्रतिष्ठानका 150 जना चिकित्सक, प्रतिष्ठानका कुलपति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहकुलपति समेत रहेका स्वास्थ्य मन्त्री बस्नेतलाई भेट्न गत सोमबार काठमाडौँ गए। प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई भेट गरेर आन्दोलनरत चिकित्सकहरू प्रतिष्ठान फर्किसकेका छन्। तर माग पुरा नभएसम्म काममा नफर्कने जनाएपछि विद्यार्थीको पनि पठन पाठन ठप्प छ भने उपचार सेवाको त झन् कुरै नगरौँ, त्यो पनि प्रभावित बनेको छ। पठन पाठन ठप्प बनेपछि गत शुक्रबार विद्यार्थीले समेत प्रदर्शन गरे। दर्शक महानुभाव, थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ र फोकस न्युजका बीचमा हुनुहुन्छ। अनि आज हामी धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अस्तव्यस्तता र गहिरिँदै गएको सङ्कटका विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, बिपी प्रतिष्ठानमा दैनिक 2500देखि 3000सम्म बिरामी उपचारका लागि आउँछन्, तर सहज रूपमा सेवा पाउनै सकस छ यहाँ। हुँदा हुँदा नि अब त विद्यार्थी पनि आन्दोलनमा उत्रिसकेका छन् त्यहाँ। अब यही विषय हेरौँ यो रिपोर्ट।
विद्यार्थीले पनि थाले आन्दोलन, प्रतिष्ठान आन्दोलन गर्ने थलो बन्दै। 2 साता भन्दा बढी समयदेखि कक्षा सञ्चालन नहुँदा विद्यार्थीहरू मर्कामा परेको भन्दै धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरू आन्दोलित बनेका छन्। गत बुधबार बढुवा रोगका विषयको माग राख्दै आन्दोलित शिक्षक कल्याण समाजका 177 जना शिक्षकहरूले संयुक्त रूपमा राजीनामा दिएपछि प्रतिष्ठानको शैक्षिक गतिविधि ठप्प भएको छ। विभिन्न संक्रमणकालीन अवस्थामा समेत शैक्षिक गतिविधि नरोकिएको अवस्थामा अहिले 2 साताभन्दा लामो समयदेखि पठन पाठनै ठप्प भएको र परीक्षा समेत हुन नसकेको भन्दै उनीहरूले शान्तिपूर्ण र्याली निकाल्दै प्रतिष्ठानका जिम्मेवार पदाधिकारी तथा नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। विद्यार्थीहरूको संगठन विद्यार्थी कल्याण समाजको ब्यानरमा उनीहरूले विद्यार्थीको हक सुनिश्चित गरौँ, पढ्ने र पढाउने वातावरण बनाऊ लेखेको ब्यानर बोकेर बीपीको होस्टेलबाट उपकुलपतिको कार्यकक्षसम्म र्याली निकालेका थिए। शिक्षा हाम्रो हक हो, बीपी हाम्रो घर हो, हाम्रो पीडा कसले सुन्ने कसले बुझ्ने, जायज मागमा किन ढिला सुस्ती सरकार, शिक्षक एकातिर सरकारवाला अर्कोतिर विद्यार्थीको मर्का कसले बुझ्ने लगायतका प्लेकार्ड बोकेर नारा लगाएका थिए। सो अवसरमा बोल्दै विद्यार्थी कल्याण समाजका अध्यक्ष डाक्टर ओम शान्ति रजकले संक्रमणकालीन अवस्थामा समेत शैक्षिक गतिविधि नरोकिएको बताउँदै सरकारले शिक्षकहरूको जायज मागलाई सम्बोधन नगर्दा शिक्षकहरूले काम छोडेर आन्दोलन गरेको र भर्खर मात्र सामूहिक दिएको राजीनामाले विद्यार्थीको भविष्यमाथि समस्या भएको बताउनुभयो। उहाँले शिक्षकहरूको जायज मागलाई सम्बन्धित निकायले सम्बोधन गरेर चाँडो निकास दिनका लागि शान्तिपूर्ण र्यालीसहित सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराएको बताउनुभयो। यस्तै अवस्था रहिरहे विद्यार्थी चुप लागेर नबस्ने चेतावनी समेत दिनुभयो।
एज अ स्टुडेन्ट भनेको गुरुहरूलाई हामीले कुनै पनि किसिमको दबाब दिएर नियम विपरीत या नियमसङ्गत नहुने कुराहरू गरिदिनु हुन भन्ने हाम्रो अनुरोध पनि छैन र हाम्रो दबाब पनि छैन। जस्ट कि करिब करिब एक महिना भयो सहमति भएको, त्यो सहमतिमा किन अहिलेसम्म कार्यान्वयन भएन, प्रमोसन किन सुचारू भएन, त्यो पनि हामीले बुझ्नुपर्छ। होइन, यो भन्न पाइँदैन हामी विद्यार्थीहरूको, होइन हाम्रो कन्सर्न नै होइन प्रमोसन, हाम्रो त पढाइ मात्रै हो। बिपिकेएचएसमा हामी एउटा मेजर स्टेक होल्डर, एउटा मेजर स्टुडेन्ट बडी या स्टुडेन्टहरू मेजर स्टेक होल्डर हुँदाखेरि यहाँ भएको कुराहरू र गतिविधिहरूलाई पनि हाम्रो जिम्मेवारी हुनुपर्छ। त्यहाँ गएर गलत छ भने गलत, सही छ भने सही भन्ने है, क्रिटिसिजम र कम्प्लिमेन्ट दिनुपर्छ। त्यसैले यो अवस्था आउनुको कारण चाहिँ जे छ त्यो चाहिँ छिटोभन्दा छिटो सोल्युसन पाओस् र निकास पाओस्। र हामी विद्यार्थीहरू आज शान्तिपूर्ण र्याली गरेका छौँ, तर हामी यसरी नै एकाडेमिक च्यालेन्ज भयो, हाम्रो इक्जामसम्म रोकिया छ, यो यसरी हुँदै गयो भने हामी चाहिँ यसरी चुप लागेर बस्नेवाला छैनौँ।
उनीहरूले शिक्षकको जायज मागलाई सम्बन्धित पक्षले चाँडो सुनवाई गर्नुपर्ने बताएका थिए। 7 वर्षभन्दा लामो समयदेखि बढुवाको प्रक्रिया रोकिँदा शिक्षकहरू आन्दोलित हुनु स्वाभाविक भएको भन्दै प्रतिष्ठानले पदाधिकारीहरूद्वारा माग पूरा गराउन नसकेपछि केन्द्रमै गएर माग पूरा गराउन खोज्दा समेत बेवास्ता गरेपछि शिक्षकहरूले सामूहिक राजीनामा दिएको र त्यसपछि शैक्षिक गतिविधि झन अस्तव्यस्त बनेको बताएका थिए।
मन्त्रीले राष्ट्रिय आयोगका उपाध्यक्षलाई जिम्मा लगाएर चाहिँ आफू पन्सिनु भएको भन्ने एउटा समाचार थियो। यो कति सत्य गलत समाचारमा नै त्यो कुरा समाचारमा नै निहित छ, त्यो कुरा थाहा भयो। तर त्यो समाचार देखेपछि हामीले के बुझ्ने? बिपिकेएचएस भनेको सरकारको लागि केही छैन। बिपिकेएचएसको समस्यालाई यसरी नजरअन्दाज गर्न कसरी मिल्छ सरकारले? यदि सरकारलाई हामीलाई लाग्यो सरकारले साँच्चै विद्यार्थीहरू पढ्न नपाएर, एक्जाम दिन नपाएर हुँदै गरेको एक्जाम रोकिएको छ, पठन पाठन बन्द भएको छ, मेडिकल कलेज हो, यहाँको प्रडक्ट भनेको मेडिकल क्षेत्रको डाक्टर, नर्स सबै विद्यार्थीहरूको उत्पादन निकाल्ने ठाउँ हो। यदि यहाँकै समस्यालाई नजरअन्दाज गरिन्छ भने यहाँ विद्यार्थी साँच्चै पढ्न पाएका छैनौँ हामी भनेर देखाउनु यहाँ हाम्रो केन्द्रीय सरकारको पनि ध्यानाकर्षण होस् भन्ने उद्देश्य आजको हाम्रो र्यालीको रहेको छ।
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षकहरूले रोकिएको बढुवा प्रक्रियालाई निरन्तरता दिनुपर्ने माग राख्दै शैक्षिक शाखामा तालाबन्दी गरेर आन्दोलन सुरु गरेका थिए। आन्दोलनको कारण विद्यार्थीहरूको शैक्षिक गतिविधि मात्र होइन, परीक्षा नै अवरुद्ध भएको थियो। लामो आन्दोलनपछि प्रतिष्ठानका पदाधिकारी र आन्दोलनरत शिक्षकबीच भदौ 24 गते रोकिएको बढुवा प्रक्रियालाई सुचारू गर्ने सहमति भएको थियो। तर सहमति भएको झण्डै एक महिना बितिसक्दा पनि मागको सुनवाई नभएपछि शिक्षकहरूले असोज 19 गते एक विज्ञप्ति प्रकाशित गर्दै असोज 22 गतेदेखि काम छोडेर विरोध जनाएका थिए। प्रतिष्ठानले आफूहरूको माग पूरा नसक्ने देखेपछि शिक्षकहरूले कुलपति अर्थात् प्रधानमन्त्री र सहकुलपति तथा स्वास्थ्य मन्त्रीलाई ध्यानाकर्षण गराउँदै काठमाडौँ केन्द्रित आन्दोलनमा समेत सम्बन्धित पक्षले गम्भीरता नदेखाएपछि गत बुधबार उनीहरूले सामूहिक राजीनामा दिएका थिए। सामूहिक दिएको राजीनामाका कारण शैक्षिक गतिविधिमा मात्र होइन, प्रतिष्ठानको उपचार सेवामा समेत प्रभावित भएको छ। विद्यार्थीहरूले शिक्षकहरूको आन्दोलनका कारण शैक्षिक गतिविधि नै ठप्प भएको र विद्यार्थीको भविष्य डामाडोल भएको भन्दै प्रतिष्ठानका चारैजना पदाधिकारी डिन कार्यालयमा असोज 23 गते ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझाए पनि शैक्षिक गतिविधि सुचारू हुन नसकेपछि सम्बन्धित पक्षको ध्यानाकर्षणका लागि दबावमूलक र्याली निकालेका हुन्।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। धरान सहकर्मी गोविन्द बस्नेतलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।